गाइज, यो नुवाकोट दरबार आउँदै गर्दाखेरि होइन, एउटा लेफ्टमा एउटा मन्दिर छ, यो वनदेवी मन्दिर भन्छ अरे है। यो वनदेवी मन्दिर पनि यसो गइदिउँ है, यसको दर्शन गरिदिउँ। 3 किलोमिटर माथि भनेको छ है, त्यही भएर अब यसो सबैलाई यो वनदेवी मन्दिरको दर्शन गराइदिउँ भनेर यता पनि आउने विचार गरिरहेको थिएँ। खालि मोबाइल झर्छ, ठिकै छ। अब वनदेवी मन्दिर भनेको चाहिँ अब बाटो चाहिँ यस्तो यस्तो छ। थोरै स्टार्टिङमा चाहिँ अलिकति त्यो उकाल्दाखेरि चाहिँ अलिकति ढुङ्गा ढुङ्गा जस्तो अलिकति अप्ठ्यारो जस्तो रहेछ, तर त्यो नर्मलै हो है। अलिकति अफरोड बाटो चाहिँ रहेछ है, थोरै अफरोड जस्तो चाहिँ यहाँ रहेछ है। अब धेरै त होइन, तर थोरै अफरोड जस्तो चाहिँ छ गाइज है। अब जिपहरू आउँछ, अब उता धेरै नजाउँ कि जस्तो लाग्यो मलाई। म यतै रोकिदिन्छु अब है गाडी। अलिकति हिलो हिलो जस्तो रहेछ, यहीँ रोकिदिनु पऱ्यो। यो वनदेवी मन्दिर आयो है। यही हो वनदेवी मन्दिर भनेको चाहिँ। यहाँ अब यस्तो छ है। गाडीलाई म यसरी घुमाएर राखिदिन्छु, यसो घुमाएर राखिदिनु पऱ्यो। ल, यो वनदेवी मन्दिर भनेको यहीँ हो है। फेरि जुत्ता खोल्नु पऱ्यो, जुत्ता लगाएर प्रवेश निषेध भनेको छ। सबसे गाह्रो काम भनेको जुत्ता फुकाल्न हो कि, जहाँ गए पनि जुत्ता फुकाल्न जस्तो झ्याउ चाहिँ केही लाग्दैन मलाई। तर पनि अब के गर्ने है, भगवान्को मन्दिर आएपछि त फेरि फुकाल्नै पऱ्यो। वनदेवी मन्दिर। ल, हाम्रो वनदेवी मन्दिर भनेको यही हो। यहाँ पनि भगवान्लाई गएर पैसा चढाइदिउँ। पकेटमा अघि कहाँ राखेको थिएँ मैले यहाँ। भगवान्लाई पनि चढाइदिनु पऱ्यो यो पैसाहरू। ल हे भगवान्, रक्षा गर्नुहोस् भगवान्। ल, अब वनदेवी मन्दिरको पनि दर्शन भयो है। ल, यति हो यहाँ, अरू केही छैन है, यति हो यहाँ भएको चाहिँ होइन। ल, वनदेवी मन्दिर भनेको यो गाइज है, यहाँ वनै वनमा यस्तो छ है।